सिडिएससीले T+2 को दिनमा जब राफ्त प्रक्रिया सुरुवात गर्दछ, त्यस बखतमा चाहिँ सम्बन्धित लगानीकर्ताले आफ्नो धितोपत्रको भारित औसतको विवरण प्रदान गरेको जुन विवरण छ, त्यो विवरणको आधारमा ब्रोकरले जुन राफ्त तथा फर्चर प्रणालीमा त्यही विवरण चाहिँ सिडिएससीको प्रणालीमा अपलोड गर्ने हो। त्यो विवरणको आधारमा चाहिँ लगानीकर्ताले बिक्री गरे बापत चाहिँ यदि प्रफिट भएको अवस्था छ भने पुँजीगत लाभको गणना गर्ने काम गर्छ। त्यसै गरी चाहिँ लगानीकर्ताले कारोबार रकमको आधारमा चाहिँ जुन सम्बन्धित कमिसन्सहरू छन्, ती कमिसनहरूको क्यालकुलेसन गर्ने कामहरू लगायत चाहिँ यदि कुनै लगानीकर्ताले चाहिँ सेयर चाहिँ डेलिभरी दिन नसकेको अवस्था हो भने त्यसको चाहिँ भनौँ न हामीले क्लोज आउट भन्छौँ। जब चाहिँ सेयर बिक्री भएको अमाउन्टको सेयर चाहिँ यदि चाहिँ लगानीकर्ताले डेलिभर गर्न नसकेको कन्डिसनमा चाहिँ त्यस्तो सेयरहरू चाहिँ सर्टेज मानेर त्यसको चाहिँ क्लोज आउट गर्नुपर्ने हुन्छ। त्यति सेयरहरू त्यो क्लोज आउट गर्ने सबै कार्यहरू सम्पन्न हुन्छ। त्यसो गरी त्यसो सब सम्पूर्ण कामहरू सकिसकेपछि अनि पे आउटको यो सम्पूर्ण प्रोसेसलाई पेइङ प्रोसेस भन्छौँ हामी। जति पनि अब्लिगेसनहरू लगानीकर्ताले गर्नुपर्ने अब्लिगेसनहरू फुलफिल गर्ने कार्यलाई चाहिँ हामीले पेइङ प्रोसेस भन्छौँ भने त्यसपछि पे आउटको प्रोसेस सुरु हुन्छ। कमिसन क्यालकुलेट गरिसकेपछि चाहिँ सम्बन्धित ब्रोकर, हामी राफ्त तथा फर्चर प्रणालीले पहिलो प्राथमिक रूपमा चाहिँ ब्रोकरको लेभलमा मात्रै हामीले चाहिँ यो राफ्त तथा फर्चर गर्ने हो। भनेको अर्थ चाहिँ कुन चाहिँ ब्रोकरले टोटल सेयर कति चाहिँ खरिद गरेको छ, त्यो अनुसारको चाहिँ त्यति नै अमाउन्टको प्रत्येक कम्पनीको सेयर त्यति किता चाहिँ हामीले सम्बन्धित ब्रोकरलाई प्रदान गरिदिने हो। त्यसै गरी चाहिँ रकमको हिसाब गर्दाखेरि पनि कति सेयर चाहिँ बिक्री भएको छ, त्यो बराबरको रकम चाहिँ हामीले सम्बन्धित ब्रोकरको खातामा चाहिँ हस्तान्तरण गरिदिने काम गर्छौँ। यसपछि पे आउट भइसकेपछि यो प्रक्रिया लगभग चाहिँ अराउन्ड 3 घन्टाको हाराहारीमा 3देखि 4 घन्टाको टाइम लाग्न सक्ने हुन्छ। यो सम्पन्न भइसकेपछि अब त्यो ब्रोकरले चाहिँ आफ्नो भनौँ न सिडिएससीले प्रदान गरेको राष्ट्र तथा फर्चर प्रणाली मार्फत चाहिँ क्लाइन्टहरूलाई सम्बन्धित जस्तो बायर क्लाइन्टहरूको लागि चाहिँ सेयर ट्रान्सफर गर्ने फिचर्स पनि हामीले राष्ट्र तथा फर्चर प्रणालीमै व्यवस्था गरेका छौँ। त्यसो भएपछि ब्रोकरले जब त्यो T+2 को सेटलमेन्टको प्रोसेस सिडिएससीबाट हुने प्रोसेस सकिसकेपछि सम्बन्धित ब्रोकरले आफ्नो क्लाइन्टहरूलाई चाहिँ सेयर डेलिभर दिने, पे आउट गर्ने कामहरू गर्छ भने रकम पनि त्यसपछि चाहिँ सम्बन्धित क्लाइन्टलाई दिन सक्ने अवस्था रहन्छ।